साथीहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको फेभरेट कार्यक्रम खुसीको संसारको आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा। र सधैँ झैँ आजको एपिसोडमा पनि म तपाईहरुको साथी देव उपस्थित भइसकेको छु अर्को एउटा इन्ट्रेस्टिङ र नयाँ क्राफ्ट लिएर। हो, आज म तपाईहरुलाई सिकाउन गइरहेको छु पेपर सर्ट बनाउन। पेपर सर्ट बनाउनको लागि हामीलाई चाहिन्छ कलर पेपरहरू, सेलो टेप र सिजर। अब हामी सुरु गर्न गइरहेका छौँ पेपर सर्ट बनाउनको लागि। त्यसको लागि म अहिले लिँदैछु व्हाइट कलरको पेपर एउटा र त्यसलाई यसरी फोल्ड गरौँ। यसरी हाफ फोल्ड गरिसकेपछि त्यसलाई पनि मिडल लाइनसम्म यसरी फोल्ड गरौँ। उताबाट पनि त्यसरी नै मिडल लाइनसम्म र त्यसलाई यसरी फोल्ड गरौँ। हामी पेपर सर्ट बनाउँदाखेरि ग्लु स्टिक प्रयोग गर्दैनौँ, सेलो टेप नै प्रयोग गर्छौँ। त्यसलाई पनि यसरी फोल्ड गरौँ। यो चाहिँ हाम्रो सर्टको ह्यान्डल हो। हाम्रो सर्ट अलिकति विक छ र यसलाई स्ट्रङ बनाउनको लागि अब हामी लिन्छौँ व्हाइट पेपर र यसलाई हामी यसरी एउटा कर्नरबाट रोल गरेर यसको रोल तयार गर्छौँ। र अब हाम्रो यो रडलाई माथिबाट यसरी चुच्चो बनाइदिन्छौँ। त्यसलाई सेलो टेपले टाँसिदिन्छौँ र त्यसपछि हाम्रो यो रोललाई यसलाई हाम्रो सर्टभित्र राखिदिन्छौँ। अब हामी यसलाई पनि सेलो टेपले बलियो गरिदिन्छौँ। अब हामी पेपरलाई यसरी हाफ फोल्ड गर्छौँ र यसलाई हामी यसरी यतातिर यसरी फोल्ड गर्छौँ। सेम प्रोसेसमा चारैवटा साइडबाट यसरी फोल्ड गर्छौँ। यसरी फोल्ड गरिसकेपछि अब यो तलको भागलाई फोल्ड गर्छौँ, उताबाट पनि सेम त्यही प्रोसेसमा र यसलाई मिडलमा यसरी हामी फोल्ड गर्छौँ। त्यसलाई पनि बाहिरतिर हामी यसरी फोल्ड गर्छौँ। यसरी फोल्ड गरिसकेपछि हामी यसलाई यसरी फोल्ड गरिदिन्छौँ। अब हामी यसलाई यसरी यहाँबाट सुरु गरेर काटेर होल बनाउँछौँ। त्यसमा हाम्रो सर्ट यसरी छिराउँछौँ। त्यसलाई पनि अब हामी सेलो टेपले टाइट गरिदिन्छौँ र यसरी हाम्रो पेपर सर्ट तयार भइसकेको छ। आशा छ साथीहरू, यहाँहरूले अब सजिलैसँग पेपर सर्ट बनाउन सक्नुहुनेछ र आफूले जानेको कुरा आफ्नो साथीहरूलाई पनि सिकाउनुहुनेछ। अर्को हप्ता फेरि नयाँ र इन्ट्रेस्टिङ क्राफ्ट लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई पनि बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।